हामी धेरैजनाको सोचाइ कस्तो छ भने नि, जागिर खाएपछि घरको काम कमैले गर्छौँ। तर यहाँ आज एकजना यस्तो चेलीको कथा सुनाउँदैछु म, जो आफू इन्जिनियर हो, सरकारी जागिर खानुहुन्छ, तर पनि तपाईँ हामीले खाने तरकारी दिनौँ बेच्नुहुन्छ, उहाँको तरकारीको व्यापार छ। सिक्किम आइरहँदा एकजना यस्तो चेलीको कथा सुनाएको छु जसले 2000मा किनेर लिएर आएको तरकारीबाट तरकारीको व्यापार सुरु गरिन् र अहिले धेरैजना भाइ बहिनीलाई पढाएर आफ्नो घर परिवार चलाइरहेकी छिन्। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज म तरकारी बेच्न बसेको छु।
नमस्ते।
सिक्किममा आएर तरकारी पसल शक्तिले थाप्यो क्या भन्ने लागेको होला तपाईँहरूलाई, तर होइन। आज एउटा तरकारीको कथा देखाउँदैछु, एउटा तरकारीले दिलाएको सफलता र सङ्घर्षको कथा सुनाउँदैछु। तपाईँहरू सबैजनाको लागि एउटा प्रेरणा पनि हुनसक्छ। भर्खरको 16 वर्षको उमेरमा 2000को तरकारी बोकेर आएर बाटोमा बसेकी एउटी चेली, जसले त्यो 2000लाई कसरी लाखौँ बनाइन्, कसरी आफ्नो परिवार, कसरी आफ्नो सदस्यहरूलाई पालिन्, कसरी यहाँसम्म आइपुगिन् भन्ने कथा म देखाउँदैछु। उहाँहरू दुईजना दिदीबहिनी हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, यता बहिनी हुनुहुन्छ। दुवैजनाको परिचय पनि समेट्नेछु म। यो कथा हुन्छ दिनुहोस्। यो कथा सुनाइरहँदा तपाईँहरूलाई पनि साँच्चीकै एउटा खालको आनन्द पनि महसुस हुनेछ र कोही काम गर्नलाई अझै अप्ठ्यारो मानिरहनु भएको छ, मैले सक्दिनँ कि भनेर सोचिरहनु भएको छ भने तपाईँलाई एउटा प्रेरणा पक्कै पनि हुनेछ।
60। हजुर।
यो सिक्किम र नेपाल सिमिलरै जस्तो छ, हामी यही गर्छौँ, यिनै तरकारीहरू बेच्छौँ, यहाँ जे जे पाइन्छ त्यही तरकारीहरू नेपालको बजारमा पनि पाइन्छ भने उहाँले 16 वर्षको उमेरमा सक्नुभयो भने तपाईँले मैले किन नसक्ने त भन्नको लागि पनि यो भिडियो बनाएको छु। नमस्कार दुवैजनालाई, नमस्कार है।
नमस्कार। नमस्कार।
साउनीबाटै जानु पर्यो सुरुमा। हजुरको नाम?
मेरो नाम रञ्जना राई।
रञ्जना राई।
हजुर।
तपाईँहरू चाहिँ सिक्किमकै बासिन्दा होइन त?
हजुर, सिक्किमकै। सिक्किम, म साउथ सिक्किमबाट हो।
हजुर
यता टोकल बर्मेक बुरुल भन्छ, त्यहाँबाट हो।
हजुर,
यहाँदेखि चाहिँ तपाईँको लाग्छ 1.5 घन्टा जस्तो लाग्छ मेरो घरमा पुग्नु, 1.5-2 घन्टा लाग्छ घर पुग्नुको लागि चाहिँ।
1.5 घन्टा टाढा आएर व्यापार गरिरहनु भएको छ।
हजुर हजुर हजुर। तर अहिले चाहिँ अब यहीँ बस्छु, धेरै सालदेखि यहीँ बस्दैछु।
ओके, जे होस् घरबाट 1.5 घन्टाको दूरीमा हुनुहुन्छ अहिले।
हजुर हजुर
16 वर्षको उमेरमा 2000 रुपियाँ लिएर आएर सुरु गर्नुभयो।
हजुर। सोचेको थिइनँ यहाँसम्म पुग्छु भनेर है।
त्यति बेला
स्टार्ट गरेँ मैले जस्ट, अब त्यो मलाई केही पनि याद थिएन, म गर्छु यो चिज गर्छु भनेर दिमागमा आयो, मैले आएर स्टार्ट गरेँ यहाँनिर।
पहिला कसैले गर्नुहुन्थ्यो परिवारमा?
त्यस्तो गर्नुहुन्थेन। अब घरमै भएको चाहिँ अलिअलि अब आमाले पहिला बेच्नुहुन्थ्यो, तर यसरी दोकानै गरेर चाहिँ घरबाट चाहिँ हुनुहुन्न, मै हो।
ओके, कसरी आयो 16 वर्षको कलिलो उमेरमा पैसा पनि आयो? 16 वर्षको कलिलो उमेरसँगै 16 वर्षको कलिलो उमेरमा तरकारी बेचेर मैले घर चलाउन सक्छु, मेरो जिन्दगीलाई सस्टेन गराउन सक्छु, होइन, मैले तरकारीबाट भविष्य बनाउन सक्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
पैसा पनि आइहाल्यो है। हजुर। मैले अब फर्स्टमा त त्यस्तो सबै कुरा सोचिनँ है। मैले काम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने भयो, किनकि म घरको सबैभन्दा ठुलो छोरी, मदेखि मुनि सानो सानो भाइ बहिनीहरू, मदेखि मुनि 9जना छ, मसँग 10जना।
तपाईँ सहित 10 जना।
अन्त मैले केही गरेँ भने म आमा पापालाई हेल्प गर्नु सक्छु भन्ने लाग्यो मैले, त्यसरी नै म निस्केर आएँ। अब सबै पुरा त गर्नु सकिनँ, अलिअलि अलिअलि म हेल्प गर्दै गर्दै आएँ। अहिले त अब भाइ बहिनी सबैजना सबैजना नै काम गर्छ आफ्नो आफ्नो, सबैजनाले नै हेल्प गर्छ। त्यहाँ गर्दै स्टार्ट गरेँ मैले। पहिला योभन्दा उतापट्टि मैले सानो दोकान स्टार्ट गरेको थिएँ। भयो त्यो टाइममा कति बेच्नु पनि जानिनँ, कोही सामान मैले जतिमा किन्यो त्योभन्दा कम्ती पनि बेचेँ।
हजुर
त्यसको बादमा मैले आँट गरेर मैले गाउँ बस्तीदेखि होलसेलमा सामान लिनु थालेँ। मेरो उताबाट गाउँबाट बटुलेर मेरो एकजना बहिनीले मलाई पठाउँथ्यो, मेरो आफ्नै बहिनी, माइली बहिनीले, उसले मलाई यति टाढोबाट पठाउँथ्यो।
हजुर हजुर
कोही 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 सामानहरू मैले अब उताबाट मैले 50 रुपियाँ केजी गाउँमा उठाएको छु भने अब यहाँ आएर गाडी भाडा, बोकेको कान्छा भाडा,
हजुर, अब भन्नुहोस् त।
त्यो सबै केही यादै हुन्थेन मलाई क्या, खालि मलाई बेच्नुसँग मात्रै।
हजुर,
बेचेँ, बेच्यो, बेच्यो, तर याद हुन्थेन। मैले अब सामान चलाउँथेँ मैले फर्स्ट फर्स्टमा मेरोमा होलसेलमा मैले दिनमा एक एक गाडी सामानहरू पनि होलसेल लगाएको। अन्त तर मलाई त्यो प्रफिट कति हुँदैछ, के पैसा आयो आयो, के छैन, अब चल्दैछ चल्दैछ।
क्यालकुलेट थिएन।
त्यहाँदेखि पछि पछि सिक्दै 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 गएँ, यसरी गर्नुपर्छ भनेर होइन। निरन्तर मैले छोडिनँ। अन्त मलाई लाग्दैन कि अब अहिले त फेसनै छ यहाँनिर है, जति मान्छेहरू अलिकति पढिसकेपछि जबै गर्नुपर्छ, जबै खोज्नुपर्छ भनेर। तर मैले कहिले पनि जबको पछि पनि भागिनँ, खोज्नुपर्छ, जब गरेर मात्रै जिन्दगी चल्छ भनेर पनि मैले सोचिनँ। हामीले गऱ्यौँ भने जुनै कुराबाट पनि हामीले आफ्नो जिन्दगी बनाउनु, जिन्दगी चलाउनु सकिन्छ।
एकदम एकदम एकदम।
तर गर्नु चाहिँ अब हुन्छ नि है, अब यो कुरा गर्दा गर्दै जाँदा लजाउनु चाहिँ लजाउनु भएन, अब गरि नै रहनु पऱ्यो क्या।
मेहनत गर्नलाई लजाउनु भएन, काम गर्नलाई लजाउनु भएन,
कुनै दिन हुन्छ नि है, हजुर, कोही बेला हुन्छ लस्ट कति हुन्छ ला, अब त्यो कहिले निकाल्ने भन्ने खालके, त्यो छोड्यो भने त झन् कहाँबाट निकाल्ने, फेरि गर्दै गऱ्यो भने त निस्केला।
निरन्तरता हुनु पर्यो।
अन्त
त्यति बेला नि तपाईँले सुरुवात गर्दाखेरि अब जस्तो त्यति बेला टन्न पैसा हुन्थ्यो भने एकैचोटि ठुलो व्यापार पनि गर्न सक्नुहुन्थ्यो होइन त?
हजुर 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 हजुर
बेस बसालेर जानुभयो तपाईँले। त्यति बेला तपाईँले त्यो 2000को व्यापार सुरु गर्दा तपाईँको परिवारको आर्थिक अवस्था कस्तो थियो? एकदम ठुलो सङ्ख्यामा पनि हुनुहुँदो रहेछ तपाईँको दाजुबहिनी दिदीबहिनीहरू पनि होइन?
हजुर
अनि अब आमा बुवा चाहिँ दर्जन पनि भयो। अनि घरमा तपाईँ त्यहाँबाट आएर 2000ले व्यापार सुरु गर्दै हुनुहुन्थ्यो भने यति स्ट्रङ फ्यामिली त पक्कै थिएन होला त्यति बेला, जुन आर्थिक रूपमा अरू कुरा त थिँदै थियो होला।
हजुर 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 हजुर।
कस्तो थियो त्यति बेला, थोरै ब्याकग्राउन्ड सुनौँ न।
त्यति बेला अब घरमा मेरो पापा हुनुहुन्छ। मेरो पापा पनि सानोतिनो कन्ट्र्याक्टहरू त्यस्तो गर्नुहुन्थ्यो।
हजुर
मेरो आमा हाउसवाइफ हो, त्यस्तो जब थिएन कसैको पनि।
हजुर
मेरो घरमा फर्स्ट जब भनेको नै ऊदेखि मुनिको भाइ छ, उसको हो, त्यहाँदेखि सेकेन्डमा ऊ भयो। त्यति बेला सबैजना नै पढ्दै थियो, सबैजना नै, मदेखि मुनि 9जना सबैजना नै पढ्दै थियो।
टमाटर 60। नाना यता आउनु, तौलिँदै गर्छु एकछिन।
हजुर
अन्त
क्लब पार्नु भयो।
सबैजना पढ्दै थियो। अलिकति अब त्यस्तै थियो, आर्थिक अवस्था पनि साह्रो नै पर्थ्यो, किनभने आमा र पापाले मात्रै त्यत्रोजनाको लागि गर्नु सक्नुहुन्थेन।
हजुर
अन्त मैले सोचेँ मैले केही गर्नुपर्छ, म जेठी छोरी, मैले केही गर्नुपर्छ आमा बाउलाई हेल्प गर्नुको लागि चाहिँ भनेर चाहिँ मैले यो स्टार्ट गर्नु थालेँ।
हजुर। जेठी छोरी तपाईँ।
त्यहाँदेखि गर्दै गर्दै बिस्तारै बिस्तारै बहिनीहरूले पनि पढ्दै सघाउँदै, भाइहरूले पनि त्यसो गर्दै गर्दै आयो। अहिले मेरो घरबाट सबैजना नै अहिले चार कतिजना छ तिमीहरू यसमा हाम्रोमा ड्युटी गर्ने?
ड्युटी गर्ने म, सानो भाइ, ठुलो भाइ,
ठुलो भाइ
सिमी कसरी छ?
तिनजना। सिमी 30 रुपियाँ पावा हो।
3जना, बुहारीहरूसँग 5जना चाहिँ जब गर्नुहुन्छ अहिले चाहिँ।
हजुर। ए अहिले चाहिँ 5 जना जब गर्नु।
हजुर, अन्त त्यसले गर्दा सबै अहिले चाहिँ ठिकै छ, राम्रै छ, चल्दैछ।
व्यवसायले अब यो त दैनिकी चाहिने कुरा हो नि त।
हजुर हजुर
मैले बोलेको कतिको बुझ्नुभयो?
हजुर, बुझ्दैछु।
बुझ्नुभयो नि होइन? कहिलेकाहीँ फेरि अब शब्दहरू फरक होला नि होइन, अब तपाईँहरूले बोल्ने तरिका र प्रयोग गर्ने
हजुर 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 हजुर
बुझिन्छ।
शब्दहरू फरक होला, त्यो भएर नबुझिएला भनेर। जस्तो दैनिकी रूपमा प्रयोग हुने चिज हो नि त यो त भान्सामा। जस्तो तपाईँले अहिले बिहान खानुभयो भने बेलुका पनि चाहियो र भोलिपल्ट पनि चाहियो, दैनिकी नै फेरिरहनु पर्यो।
हजुर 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 हजुर
अब कहिलेकाहीँ एकदम ठुलो भोल्युममा सोचेर लिएर आउनु होला, लिएर आएर बिक्री नभएर फेरि बिग्रिएर जाने अवस्था पनि होला।
हजुर
तरकारी खेतीमा अलिक के अरे यो तरकारीको व्यापारमा अलिकति लस पनि बढी छ भन्ने कुरो पनि गरिन्छ, किन भन्दा धेरै चिजहरू कुहिएर जाने चिजहरू धेरै हुन्छ क्या।
हुन्छ त्यो त। हजुर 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 हजुर।
सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, चल्दैछ है।
ठिकै छ, ठिकै छ। हजुर हजुर,
अब त्यो त व्यापार गरिसकेपछि त नाफा लस्ट भन्ने कुरा त हुन्छै हुन्छ, रिस्क त लिनै पर्यो, किनभने सबै आएर सबै बिकेर जान्छ भन्ने छैन।
पऱ्यो पऱ्यो, छैन।
अब तपाईँको जस्तो अहिले मैले फुलकोपी अहिले यहाँ बजारमा 160हरू केजी छ, आउनु नै 130-40मा आउँछ।
आउँछ।
मैले 20 केजी ल्याएको छु भने 15 केजी बेचेँ भने 5 केजी त फ्याँक्नुपर्छ।
अनि फ्याँक्दाखेरि त्यो प्रफिट त गयो त्यसैमा,
त्यसमा त प्रफिट त होइन, तपाईँको 100 पनि जान्छ कोही बेला।
जान्छ जान्छ जान्छ,
तर त्यस्तै प्रकारले फेरि कोही बेला त्यसको डबल पनि त हुन्छ, राम्रो पनि हुन्छ।
राम्रो पनि हुन्छ।
त्यही हो सबै कुरा लाइफमा हरेक चिजमा रिस्क नलिई त केही पनि नै हुँदैन।
जे होस् आफूले एभरेज गराउन सक्नु पर्यो, कहिलेकाहीँ घाटा लाग्दाखेरि पनि त्यसलाई अब सन्तुष्टि मान्न सक्नु पर्यो र नाफा भएको बेला पनि त्यसले त एभरेज गरिहाल्छ होइन त।
सक्नु पर्यो। हजुर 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 हजुर, त्यसले कभर गरेर चल्नु चाहिँ पर्यो।
अब यता इन्जिनियर साहबतिर जानु पर्यो। इन्जिनियरिङ पढ्नुभएको हजुर चाहिँ, नाम हजुरको?
हजुर हजुर, मेरो नाम चाहिँ विनिता राई।
विनिता राई। इन्जिनियरिङ पढ्नुभएको, तरकारी बेच्दै हुनुहुन्छ। कसरी इन्जिनियरले चाहिँ नापेर बेच्ने चलन छ कि छैन? यति ठ्याक्क इन्ची टेप लाएर
नाप्नु चाहिँ नापिँदैन,
पर्दैन। अहिले प्रफिट त नाप्नु पऱ्यो नि त फेरि, होइन?
त्यो प्रफिट नाप्ने काम चाहिँ यहाँ दिदीले नै गर्नुहुन्छ, कति हुन्छ कति हुँदैन।
ए दिदीले गर्नुहुन्छ? ए हो,
अन्त सब्जी चाहिँ नाप्छु, तौलिने चाहिँ गर्छु।
ए हो।
म चाहिँ सघाउँछु दिदीलाई कहिले कहिले।
हजुर।
अब दिदी नभएको बेलामा, दिदी कहीँ जानुहुँदा दिदीको प्लेसमा चाहिँ म बसिदिन्छु मेरो छुट्टी हुँदाखेरि चाहिँ।
दिदीभन्दा कति तलको हजुर? 10 जना हुनुहुँदैछ होइन?
मदेखि 3 जना मुनिको चाहिँ।
3 जना मुनिको भनेको के भन्छ?
हजुर।
जेठी, माइली, साइली, काइली होइन के भन्छ?
अन्तरी हो।
ए अन्तरी।
म त
हजुर।
ए अब काइली भनेपछि त सकिएला फेरि, हिसाब किताब नमिल्ला फेरि तलकोलाई होइन?
अन्तरी बहिनी।
हजुर।
बहिनी चाहिँ अन्तरी।
कति भयो जब गर्न थाल्नुभएको चाहिँ?
मैले अहिले काम गरेको चाहिँ भयो 5-6 वर्ष भयो होला हौ, 6 वर्ष
6 वर्ष।
सरकारी होइन?
लाग्यो। हजुर हजुर
सरकारी 6 वर्षदेखि काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि यहाँ कसरी मिलाउँछ? आज के थियो त अनि? कि जागिर आज कटअप हो कि हो?
होइन होइन, आज मेरो सिफ्ट छैन।
ए छैन, ए सिफ्ट वाइज हुन्छ ड्युटी।
हजुर हजुर, त्यही भएर चाहिँ हजुर सिफ्ट वाइज हुन्छ।
हजुर।
ओके
अन्त आज चाहिँ मेरो छैन। अन्त त्यही भएर चाहिँ म नाना बिहानै छिटो आउनुहुन्छ, अनि म चाहिँ खानासाना बनाएर कोही बेला बहिनीहरूले बनाउँछ, ल्याएर नानालाई ल्याएर आइदिन्छु।
एभ्रिडे चाहिँ अब ऊ अफिस जाँदाखेरि पनि बिहान म आउँछु,
हजुर।
खाना पुऱ्याएर नै जान्छु।
उसले मलाई खाना पुऱ्याएरै अफिस जान्छ।
ओके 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 भनेपछि अफिस जाने बेला नि हजुर बिहानै आउनु पऱ्यो, तरकारीको लागि त अब बिहानै खोल्नु पऱ्यो होइन?
हजुर हजुर, म हजुर सामानहरूले गर्दा म बिहानै आउँछु। अन्त उसले चाहिँ मलाई यहाँ खाना ल्याइदिइराखेर जान्छ। अफिस छुट्टी हुँदा मेरो अब कोही बेला घरको कामहरू केही पर्छ, म जान्छु। उसलाई मैले सबै गर्नु पर्दैन, सबै कुरा उसलाई याद छ, डल्लै उसले आफै सामान हाल्नु बेच्नुदेखि लिएर डल्लै गर्छ, उसले आफै गर्छ
डल्लै हो। तपाईँहरूले त यति लामो चिचिन्नलाई नि डल्लै भन्नुहुन्छ होला है?
सबै।
डल्लै होइन, अर्थ त डल्लै डल्लै छ, मिल्यो कि डल्लै छ नि त होइन?
हजुर।
तर अब यति लामो बोडीलाई पनि डल्लै होला। डल्लै भनेको चाहिँ सबै होइन, बुझ्न चाहिँ बुझिँदो रहेछ हामीले पनि, तर अलिकति अनौठो लाग्यो।
सबै हजुर। मदेखि मुनि चाहिँ अब म नहुँदाखेरि मेरो एब्सेन्सको सबै सम्हाल्ने चाहिँ अहिले चाहिँ उही छ, किनभने ऊदेखि माथिको 3जना बहिनीहरू बिहा भएको छ।
वा, उत्तराधिकारी भन्छ नि, पसलको उत्तराधिकारी हो उहाँ तपाईँ नहुँदा।
हजुर
तपाईँलाई चाहिँ ज्ञान छ सबै के छ रेटहरू भन्ने?
हजुर हजुर। रेट अब इफ मलाई थाहा छैन भने म होलसेलबाट जहाँबाट ल्याउँछु त्यहाँ सोध्छु। त्यहाँदेखि चाहिँ अब यतिन्जेल बस्दाखेरि यति वर्ष गर्दा चाहिँ अब मलाई पनि एक्सपिरियन्स भइसक्यो, यति रुपियाँ राखेर चाहिँ बेच्नुपर्छ है भन्ने कुरा अब चाहिँ सिकिसक्यो।
ए के अलिकति दिँदिनँ होला, अलिकति महँगोमा बेचेर खोल्तीमा हाल्ने हो?
होइन होइन, त्यस्तो गर्दैन,
त्यस्तो त्यस्तो गर्दैन।
त्यस्तो पर्दैन।
अहिलेसम्म चाहिँ गरेको छुइनँ।
ए अहिलेसम्म गर्नुभएको छैन। अनि उताडी कमाएको पैसा चाहिँ यहाँ ल्याएर दिदीलाई दिने चलन छ कि छैन?
उताबाट मतलब ए ड्युटी जबबाट?
जबबाट
हजुर, हामी मिलेरै गर्छौँ दुईजना।
मिलेरै गर्नुहुन्छ।
हजुर।
हजुर मिलेरै।
अब घरमा केही पर्छ है, घरको लागि गर्नुको लागि सबै मिलेरै हामीले घरमा पनि गर्छ।
हजुर हजुर,
अब यहाँनिर अहिले सानो 2जना बहिनीहरू पढाउँदैछ, उनीहरूको लागि पनि मिलेरै गर्छौँ।
पऱ्यो पऱ्यो।
त्यो हुँदैन कि उसले कमाएको उसको मात्रै, मैले कमाएको मेरो मात्रै भन्ने त्यो छैन हाम्रोमा।
अहिले हजुरहरू चाहिँ 4 जना दिदीबहिनी बस्नुहुन्छ।
हजुर, हामी यहाँ 4जना दिदीबहिनी।
यो दिदीबहिनीमा चाहिँ झैझगडा कतिको हुन्छ, मिल्ने चलन कतिको छ, झगडा कतिको हुन्छ, के हुन्छ?
त्यस्तो झगडा त हुँदैन। अब नाना सबैभन्दा ठुलो, अब नानाले के भन्नुभयो भने हामी यहाँ मानिहाल्छौँ। अब अगर नानाले भनेको हामीले मानेनौँ भने त त्यहाँ अलिकति क्ल्यास हुने कुरा आयो होइन, तर अब हामी मानिहाल्छौँ नि त अब
पर्छ।
तरै पनि हाम्रोमा चाहिँ म जति देखेको अब दिदीबहिनीहरूमा कति प्रायःकोमा हुन्छ नि है डरलाग्दो झगडा, रिसाउने, अब
दिदीले भनेको।
डल्लै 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 झगडा हुने चलन छैन,
त्यस्तो त्यस्तो खालके चाहिँ हुँदैन। अब मलाई पनि मन दुख्यो भने म भनिहाल्छु, एकछिन यिनीहरू बोल्दैन, फेरि मलाई मेरो भाइ बहिनीहरू नभइकन हुँदैन, म आफै जान्छु, यस्तो गर उस्तो गर। उनीहरूले पनि त्यो होइन कि नानाले मलाई करायो भनेर म फुलेर बस्छु, त्यो त्यस्तो छैन।
रिसाएर बसिने अरे।
त्यस्तो चाहिँ त्यो डरलाग्दो खालके झगडा चाहिँ कहिले पनि हुँदैन घरमा। त्यो चाहिँ अब यो चित्त बुझेन मलाई भनेर म यस्तो गरेँ, म कराउँछु एकछिन, उनीहरू पनि चुप्पो लागेर एकछिन बस्छ, त्यहाँदेखि एकैछिनमा फेरि सकिहाल्यो त्यो।
हजुरलाई चाहिँ ए ओके, हजुरलाई चाहिँ अब 6 वर्ष भइसकेछ सरकारी जागिर खानुभएको पनि। सिक्किमको चाहिँ के रहेछ भने एक घर एक जागिर भन्ने चाहिँ कम्पलसरी नै रहेछ। कुनै घरमा चाहिँ 3-4 जना जस्तो तपाईँहरूकोमा पनि धेरैजना हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर।
यो सरकारी ड्रेस लाएर तपाईँ जाँदै गर्दा अब यहाँ कहिलेकाहीँ अब ड्रेसमै आएर पनि अब केही कामहरू पर्छ नि त, त्यो कहिलेकाहीँ तपाईँको मनमा चाहिँ त्यो फिल भएन होइन, म त सरकारी जागिरै हो, म तरकारी पसलमा गएर किन बस्नु होइन, मैले गएर किन सहयोग गर्नु, म त जागिर खाएर आएको छु, तलब लिएको छु होइन, त्यो खालको फिल आयो कि आएन कहिले?
हजुर हजुर। नेभर, त्यस्तो त कहिले पनि आएन। किन मैले अब पहिल्यैदेखि नै सघाएको, अब दिदीले भनिहाल्नु, पहिला सानोदेखि नै स्कुल पढ्दादेखि नै नाना भ्याएन भने चाहिँ बसिदे भन्यो भने हुन्छ भनेर पहिलादेखि नै सघाएको। सो अहिले पनि ड्युटी कोही कोही बेला अब इमर्जेन्सी पऱ्यो भने म ड्युटी बिचमा पनि आएर भए पनि बसिदिन्छु कहिले कहिले चाहिँ, अब एकदमै इमर्जेन्सी परिहाल्यो भने। सो मलाई त्यस्तो केही पनि लाग्दैन, मलाई त्यसमा खुसी नै छु।
खुसी हुनुहुन्छ होइन?
त्यस्तो सरम भन्नु लाग्दैन।
तपाईँहरू अब यति बेला चारजना दिदीबहिनी हुनुहुन्छ नि त, जस्तो गाउँबाट अलिकति टाढा बजारमा आएर बस्नुभएको छ राजधानीमा, चारजना चेलीबेटी नै मात्र हुन्छ, छोरीहरू मात्रै।
हजुर हजुर हजुर
त्यो कस्तो छ समाजमा हेर्ने दृष्टिकोण? अब तपाईँहरू यहाँ आएर आफ्नो मेहनत गरिरहनु भएको छ, कमाएर परिवार धान्नुभएको छ, आफूलाई धान्नुभएको छ, आफ्नो भविष्य सुनिश्चित गर्दै हुनुहुन्छ। त्यो हुन्छ नि एउटा समाजमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ यहाँ? यहाँ अब हामीलाई त्यति ज्ञान पनि नभएको कुरा होइन, अब नेपाली समाजमा कतिपय ठाउँमा त्यस्तो पनि हुन्छ नि त, अब चारजना गएर बजारमा बसेका छन्, बिग्रिए कि भत्किए कि केही गरे कि भन्ने त्यो हुन्छ नि त।
हजुर। त्यस्तो हजुर।
जस्तो यहाँ कस्तो हुन्छ, परिवारले कसरी हेर्नुहुन्छ, समाजले कसरी हेर्नुहुन्छ तपाईँहरू काम?
फर्स्ट अफ अल त हाम्रो फ्यामिलीबाट एकदमै सपोर्टिभ हुनुहुन्छ र अब म भएँ सबैभन्दा ठुलो, म माथि एकदमै बेसी भरोसा छ।
ए हजुर,
मेरो पापा भयो, मेरो भाइहरू भयो है, बहिनीहरू त साथमै छ, एकदमै विश्वास छ।
हजुर,
तर मैले पनि कहिले पनि मेरो फ्यामिलीको विश्वास तोडेको छुइनँ, तोड्नेवाला पनि छुइनँ है।
हजुर, हजुर,
अन्त त्यसै गर्दाखेरि मेरो बहिनीहरू चारजना, तिनजना बहिनीहरू मेरो मुनि छ। मेरो एउटा हुन्छ नि अब मेरो अन्डर त के भन्नु, मदेखि मुनिको बहिनीहरू हो है।
हजुर, मुनि छन्, सानो छन् भनौँ न होइन?
हामी दुईजनामा यस्तो छ कि म दिदी हो, मैले जे पनि गर्दा हुन्छ, उसले मलाई केही भन्नु पाउँदैन भन्ने छैन। मैले कुन कुरा गर्नु हुँदैन र बहिनीले नाना यो चिज गलत हो भन्यो भने त्यो कुराको लागि म एकदमै ऊ मात्रै नभएर सानो बहिनीसँग पनि डराउँछु।
हजुर,
अन्त बहिनीहरूले पनि उनीहरूले कुन कुरा गर्नु हुँदैन भन्ने कुरा उनीहरूलाई पनि याद छ। अहिलेसम्म त सबैजनाले दिदीबहिनी तिमीहरू कति मिलेर बसेको, अब हामीले त्यो सानो सानो भ्लगहरू बनाएकोले गर्दाखेरि पनि सबैजनाले प्राउड फिलै गर्छ।
हजुर, ए हजुर,
अब गाउँमा है, विशेष गरी गाउँमा जाँदाखेरि पनि मलाई चाहिँ अब मेरो पापाको नाम भरत हो, भरतको जेठा छोरा यही हो भनेर भन्ने गर्छ है।
ए हो, हजुर, हजुर,
अन्त बहिनीहरू पनि, बहिनीहरू भयो भाइहरू अब यति बेसी छ, तर र पनि कहिले कुनै दिन पनि कसैको अगाडि यो भाइले यो बदमास गरे आज यहाँ आउनु भनेर कहिले पनि परेको छैन अहिलेसम्म, नपरोस् पनि अबदेखि उता कुनै बहिनीले यो बदमास गरेर कम्प्लेन आयो भनेर त्यस्तोहरू चाहिँ भएको छैन। तर कसैले पनि अब त्यस्तो पाराले हेरेको चाहिँ छैन, सबैले प्राउड फिलै गर्नुहुन्छ।
ओके।
राम्रै भन्नुहुन्छ।
तरकारी व्यवसाय गरेर अब यो तपाईँ यो लगभग 11-12 वर्षको समय त तपाईँले बिताइसक्नुभयो, दिइसक्नुभयो, तपाईँको प्रोफेसन नै यही भइसक्यो होइन त?
हजुर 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 हजुर।
भविष्य मैले यही तरकारी बेचेर सुनिश्चित गर्न सक्छु, म पछि अब कुनै दिन सधैँ काम गरिरहन नसकुला, त्यो बेलासम्म म एउटा खालको जोडेर बस्न सक्छु भन्ने आत्मविश्वास कतिको छ?
म त अब मलाई चाहिँ अब मैले बिजनेसै गरेर आएँ, म कसैको अन्डरमा चाहिँ अब चाहिँ गर्नु चाहिँ सक्दिनँ काम चाहिँ, किनभने मलाई बानी पनि बस्यो, एउटा अब आदतै भयो नि त है मलाई, अब यो टाइममा टक्कै आइज, यो टाइममा जा भन्ने खालके सायद सक्दिनँ होला।
हजुर, बानी पनि बस्यो होइन? हजुर, हो हो हो,
अब हुनु त पऱ्यो भने त जे पनि गर्नुपर्छ, तर अब मलाई चाहिँ त्यो लाग्छ।
पर्यो पर्यो, हजुर
अन्त सकेसम्म चाहिँ म अब यही बिजनेसहरूलाई नै यो मात्रै नभएर अलिक बढाएर जान्छु, कुनै चेन्ज गर्छु है।
हजुर हजुर,
अब यो अलिकति दुःख छ, हुनसक्छ अलिकति सजिलो खालके अरू कुनै पनि बिजनेस है, बिजनेसमै इन्ट्रेस्टेड छु म चाहिँ इन फ्युचर पनि।
है। कुनै दिन यस्तो भयो कि भएन, जस्तो आएर तपाईँको अब यो धेरै दिन टिक्ने सामान पनि होइनन्, आएर पसल खोलेर एक रुपियाँ पनि व्यापार नगरिकन घर फर्किएर अनि ती किनेका सामानहरू बिग्रिएर जाँदा त्यस्तो कुनै दिन छैन होइन?
हजुर हजुर। त्यो छैन, त्यस्तो छैन, त्यस्तो हुँदैन।
राम्रै छ व्यापार यहाँ, राम्रै छ एकदम ठिक।
हजुर, त्यस्तो छैन।
धेरैमा जस्तो यो पनि सोध्नु मन लाग्यो, यहाँ चाहिँ के छ, कममा व्यापार हुँदा कतिसम्म र बढीमा व्यापार हुँदा कतिसम्म हुन्छ एक दिनमा?
एक दिनमा तपाईँको अब बेसी भन्दाखेरि मैले यही दोकानबाट चाहिँ 19-20 हजारसम्म पनि दिन बेचेको छु हो।
हजुर हजुर,
अन्त कम्ती भनेको चाहिँ तपाईँको 2000, 2500, 1500, अब त्यतिहरूसम्म, 1500देखि उँभो चाहिँ अब कम्ती, मतलब थर्सडे चाहिँ अलिक चल्दैन बजार, थर्सडे चाहिँ सबै दोकानहरू बन्द हुन्छ।
2000 25। ओके, ए ए, किन थर्सडे सिक्किमको मान्छेले खाना खान्नन् क्या?
होइन, यस्तो हुन्छ नि, थर्सडे चाहिँ सबै क्लोज हुन्छ, किनभने लाल बजारमा चाहिँ अब सब्जी दोकानहरू गाउँ छेउछेउमा सबैतिर छ नि त, घरको छेउछेउतिर पनि।
ए ओके, हजुर हजुर,
अन्त अब एक दिनको लागि त उनीहरूले त्यहाँबाट पनि टारिहाल्छ नि त।
ओके ओके। अन्य कामको लागि यहाँ आउने कम भएपछि।
लाल बजारमा चाहिँ यस्तो छ, तपाईँको लुगादेखि लिएर सबै कुरा यहाँ अब भयो, गोसखानहरू भयो, सबै यहीँ छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अरू बेला त अब कन्टिन्यू अफिसबाट आउँदाखेरि बेलुका यहीँनिर त्यो हुन्छ।
ए ओके,
त्यहाँदेखि थर्सडे चाहिँ अब बन्द हुन्छ भनेर चाहिँ एउटा कामको लागि मात्रै मान्छे उयो हुँदा चाहिँ अलिकति कम्ती हुन्छ, त्यस्तो छ।
ए ओके। अब इन्जिनियर साहबसँग सोध्नु पऱ्यो, अब तरकारीको भाउ चाहिँ के रहेछ त यहाँ बुझ्नु पऱ्यो। त्यो तपाईँको छेउमा भएको बन्दा के भन्छ त्यसलाई यहाँ? बन्दै भन्छ?
बन्दै भन्छ त।
कति रुपियाँ किलो छ?
50।
50। अनि टमाटर?
टमाटर चाहिँ अहिले अलिक बढेको छ, हिजो अस्ति म हुँदाखेरि चाहिँ 50 थियो, अहिले 60 भएछ।
ए 60 भएछ।
यसो बिच बिचमा मेरो अलिक ग्याप हुन्छ, कहिले कहिले 2-3 दिन 2 दिन ग्याप बढिहाल्छ,
तरकारीको भाउ फेरि एकदम छिटो परिवर्तन हुन्छ नि त होइन?
कोही कोही बेला आएर उसले सस्तो पनि बेचिदिन्छ नि।
ए भनेपछि तरकारी किन्न त तपाईँ भएको बेला आउनु पर्ने रहेछ, फाइदा पनि हुँदो रहेछ नि त। अनि त्यो ऊ लामो बोडी, हजुर के भन्छ त्यसलाई यहाँ?
कहिले कहिले त। यो
बोडी नै भन्छ।
बोडी नै भन्छ होइन?
बोडी चाहिँ अहिले 80 रुपियाँ केजी बेच्दैछ जस्तो लाग्यो मलाई है।
80 रुपियाँ है। यहाँ महँगो चिज कति रुपियाँ किलो छ? कुन छ सबैभन्दा महँगो?
सबभन्दा महँगो 200 रुपियाँ केजी घिउ सिमी, 200 रुपियाँ।
ए घिउसिमी 200 रुपियाँ किलो होइन? आइसी 200 रुपियाँ भनेको त डरै पो पऱ्यो त खाना यो त। अनि यो खाँदा त मासु खाँदा जित्दैन, सोह्र सरत लायो भन्न त नहुने थियो। अनि सस्तो के छ किलोको सबैभन्दा सस्तो?
भेन्डी होला हौ अहिले है, भेन्डी।
हजुर,
इस्कुस।
ए अँ, इस्कुस 30।
ए इस्कुस कति? 30 रुपियाँ किलो। तरकारी त लगभग लगभग नेपालको र यहाँको उस्तै उस्तै पर्दो रहेछ रेट होइन?
हजुर हजुर।
यस्तै यस्तै पनि छ जस्तो लाग्छ, तर अझै सस्तो छ कि? प्याज कसरी छ?
यहाँ चाहिँ प्याज 70।
प्याज 70।
हजुर
अहिले हामी आज भदौको कति गते हो? ए होइन, असोजको कति गते आज? 4 गते हो क्या? असोजको 4 गते नेपालमा कति रुपियाँ छ प्याजको मूल्य भनिदिनु होला। यहाँ चाहिँ 70 रहेछ, भनेको लगभग उस्तै उस्तै रहेछ रेट।
हजुर।
एकदम खुसी लाग्यो तपाईँहरूसँग कुराकानी भयो, धेरैजना आउनु पनि भएको छ। तरकारी लिएर जानुहोस् है, लिएर जानुहोस्, फेरि हामी बसेर व्यापार घट्यो भने त मार्नुहुन्छ त भरे। एकदम खुसी लाग्यो। उहाँ अब आफ्नो जब गर्दै हुनुहुन्छ, त्यही पनि दिदीलाई आएर एकदम साथ दिनुहुन्छ।
हजुर
अर्को दुईजना बहिनीहरू पनि देखेको थिएँ अघि मैले हामी सुरुमा आउँदा, उहाँहरू पनि।
हजुर। सबैभन्दा मलाई अब काम गर्नु आँट आउने चाहिँ मेरो ब्याकबोन भनौँ न है, मेरो भाइ बहिनी नै हो।
हजुर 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 हजुर।
उनीहरूले गर्दा मलाई हरेक चिजमा आँट आउँछ गर्नुको लागि। मलाई अब अरू त्यो चाहिन्छ भन्ने छैन, भाइ बहिनीले सबैजनाले सपोर्ट गर्छ, त्यही नै हो मेरो चाहिँ सबसे ठुलो सपोर्टर आँट आउने काम गर्नुको लागि चाहिँ।
तपाईँहरू नेपाल चाहिँ जानुभएको छ कि छैन?
नेपाल चाहिँ म धरानसम्म चाहिँ गएको छु, त्यहाँदेखि उता चाहिँ गएको छुइनँ।
ए हजुर, कहिले कहिले जानुभएको थियो?
बिफोर लास्ट इयर होला सायद, दसैँमा गएको थिएँ, अन्त गएको छुइनँ।
अन्त जानुभएन। केही थाहा छ नेपालको बारेमा?
नेपालको त अब सबै त्यो भिडियो हेरेकोमा मात्रै, तर मनपर्छ जानु एकदमै। काठमाडौँहरूको भयो है, अन्त तपाईँको यता अब पोखराहरू जाने इच्छा चाहिँ छ।
यो 70 रुपियाँ किलो हो दिदी, 70। अनि हजुर मै बेचिदिइहाल्छु नि, अलि धेरै लैजानु ल आजलाई, किन भन्दा अघि यहाँ हामी यत्रो बेर बसेर व्यापार अलिक कम भयो कि जस्तो लाग्यो कि।
आज उहाँले बेचिदिनु हुँदैछ।
अनि भिडियोहरू चाहिँ हेर्नुहुन्छ नेपालको?
भिडियो त एकदम तपाईँको पनि हेर्छु, उता भाग्य सरको पनि हेर्छु हो।
हजुर हजुर हजुर।
अन्त मेरो फ्यामिलीमा सबैजनाले नै हेर्छ तपाईँहरूको भिडियो चाहिँ।
ए ओके ओके।
तपाईँलाई चाहिँ अघि बिहान पनि मेरो भाइले भन्दै थियो, केस लामो हुने दादा होइन।
केस फेरि मेरो यति छिटो लामो हुन्छ कि एक वर्ष अगाडि पुरै छोटो थियो, विवाह गर्दा पुरै छोटो थियो, अहिले अब यति लामो भइसक्यो, एकदम छिटो बढ्छ।
त्यही त। हजुर हजुर, त्यही त तपाईँ
हुन त म छिटै बढायो भएर 6 फुट भएको होला, नत्र होचै हुन्थ्यो हजुर।
त्यही भएर केस पनि हाइट सँगसँगै केस पनि बढेको।
हो नि हो नि हो नि। थाहा चाहिँ हजुरलाई के के थाहा छ? गीतहरू कतिको सुन्नुहुन्छ नेपालको?
नेपाली गीतहरू त अब हामी सुन्छौँ सुन्छौँ नि।
हजुर
अब तपाईँको त्यो लोकदोहोरीहरू पनि भयो, तपाईँ गाउनु पनि हुन्छ।
हजुर। अहिले चिने पछाडि यसो हेरेर थाहा पाउनु भयो क्या?
होइन होइन, मलाई याद छ, तर अब त्यस्तै हो, अब हामीलाई गाउनु चाहिँ आउँदैन, यहाँ चाहिँ त्यो चलन छैन है।
ए ओके, छैन।
त्यसो त अब नेपाल र यहाँ के चाहिँ डिफ्रेन्ट छ र? भाषा सबै एउटै छ, अन्त खाने प्रायः सबैको एउटै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यस्तो साह्रै डिफ्रेन्ट छ जस्तो लाग्दैन।
नेपाल घुम्न आउनुहुन्छ नि पक्का? थाहा चाहिँ के के थाहा छ हजुरलाई नेपालको बारेमा?
नेपालको बारेमा
ठाउँहरू के के थाहा छ?
काठमाडौँ, धरान, त्यहाँदेखि सुर्खेत भन्ने चाहिँ पुरा सुनेको मैले भिडियोमा।
हजुर। ए सुर्खेत त पश्चिम पऱ्यो, यहाँबाट धेरै टाढा पनि पर्छ।
मैले सुनेको चाहिँ पोखरा।
हजुर ओके। पोखरा थाहा छ? ए ओके, पोखरा घुम्न आउनु होला, एकदमै रमाइलो पनि छ। मलाई पर्सनल्ली नेपालको सबैभन्दा मनपर्ने ठाउँ पनि हो पोखरा।
मेरो घरको नजिकै पनि पर्छ, जिल्ला चाहिँ जोडिएको हो। अनि अन्य ठाउँमा हो नि, हो नि, हो नि, हो नि।
अब त झन् सजिलो भयो नि हामी आउँदा तपाईँकोमा आएर।
ल आउनु होला। ल एकदमै धन्यवाद, समय दिनुभयो, सबै व्यस्त हुनुहुन्थ्यो होला है।
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद है। व्यस्त त हमेसै हो नि, के हुन्छ र एक दिनको लागि टाइम यति निकाल्नुको।
हो नि, हो नि, एकदम।
तपाईँहरू यति टाढोबाट आइदिनु भयो हाम्रो लागि टाइम निकालेर, हामीले त्यति पनि टाइम निकालेनौँ भने त केही पनि भएन नि फेरि।
ओके ओके, के भन्न चाहनुहुन्छ नेपालीलाई चाहिँ, के भन्न चाहनुहुन्छ?
नेपालीलाई?
हजुर, सिक्किमेको सन्देश जाओस् न त नेपालीलाई होइन?
नेपालीलाई सिक्किमेको सन्देश चाहिँ नेपाललाई चाहिँ के छ भने धेरै धेरै माया छ
धेरै माया छ। उहाँ बाठो हुनुहुन्छ, बाठै भएको भएर इन्जिनियर बन्नुभएको नि त।
हाम्रो।
ल thank you है त, हस्, thank you, thank you, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।